भगवान शरणम। नमस्ते नमस्ते नमस्ते, जोजोलपा, गुड मर्निङ, शुभ बिहानी, भिसुठ। आज 2081 साल श्रावण 30 गते बुधबार, आज गुँला पर्वको दशौं दिन। जुन गुँला पर्व साउन शुक्ल पक्ष प्रतिपदादेखि भदौ शुक्ल प्रतिपदासम्म एक महिना मनाइन्छ। गुँला पर्वको बुधबार हरेक भगवान चिनाउने भगवान देव भाषिके हो। सो क्रममा आज बज्रयोगिनी भगवान हामी दर्शन गर्न आउनेछौँ। गएको बुधबारमा नवबुद्ध दर्शन गराएको भयो भने आज तपाईहरूलाई बज्रयोगिनीको भगवानको दर्शन गराउने प्रयास गर्छु। जुन बज्रयोगिनी भगवान साँखु शंखरापुर काठमाडौँमा अवस्थित छन्। अब हामी पुरै हजुरहरूलाई प्रत्यक्ष दर्शन गर्नेमा प्रयास गर्दैछौँ। हजुरहरूलाई धेरै धेरै हाम्रो कला संस्कृतिबाट स्वागत छ। नमस्ते, आराम दक्षिण जाला। हजुरहरूले प्लिज यो सकेसम्म यो भिडियोलाई सेयर गर्नुहोस्। अघिल्लो भिडियो लाइफमा अघिल्लो भिडियो प्रत्यक्ष हामीले दर्शन गरेकोमा प्राविधिक कारणवश त्यो भिडियो के भयो हामीले थाहा पाएन होइन, त्यति अटोमेटिकै भिडियो गएकोले फेरि हजुरहरूलाई पुनः जोड्दैछु होइन।
तालुमा हात नराखी
हामी अहिले मन्दिर परिसरमा भित्र प्रवेश गर्दैछौँ। अहिले हजुरहरूले सकेसम्म यो हाम्रो भिडियोलाई सेयर गर्नुहोस् है, अनि अरू भक्तजनहरूले पनि दर्शन गर्न पाउँछ। भक्तजनहरूको बाक्लो उपस्थिति भइरहेछ। वेदर घाम लागिरहेछ अहिले, एकदम ठिक छ। यहाँ भजन कीर्तन पनि भइरहेछ। भक्तजनहरू भगवानको दर्शनको लागि एकदम लाइनमा बसिराख्नु भएको छ। तपाईँहरू देख्न सक्नुहुनेछ, हेर्नुहोस् त एकदम।
यहाँ भजन तयारी, भजन अलि हेरौँ, भजन सुनौ भनौँ न, यहाँ गरिरहेको छैन, हेरौँ भने चाहिँ होइन। अनि हजुरहरू यता भजन भइरहेछ। यहाँ हाम्रो दाई, दाई जोजलापा नकिन झाला नाचो झिन नापा वे मखा न अखुले नमडा उहाँले नापा होला छि वे गाडीको झाया मुखला ए गाना झाले। नमस्ते, भजन सिरला। ए हस्, नमस्ते। अञ्जनी कमेन्ट पठाउन सक्नुहुनेछ है हजुरहरूले, हामी कमेन्ट वाचन गर्छौँ। अञ्जनी शर्माजीले भगवान शरणम भन्नुभएको छ, हजुरको लागि पनि भगवान शरणम शरणम। तपाईँलाई तपाईँको मनले चिताएको पुरा गरोस् हाम्रो बज्रयोगिनी भगवानले। हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि भनिदिनुहोस् होइन, हामी कमेन्ट पढ्छौँ होइन, एकदम कमेन्ट पठाउनुहोस् हजुरहरूले। अनि कस्तो आएको छ है हाम्रो भिडियोको क्वालिटी पनि भनिदिनुहोस्। अञ्जनी शर्माजीले राम्रो आएको छ भन्नुभयो, धन्यवाद है। तपाईँले धेरै सहयोग गर्नुहुन्छ है। कसैले कमेन्ट पठाउनु भएन, तपाईँले कमेन्ट पठाउनु भयो, त्यसको लागि हाम्रो कला संस्कृति तर्फबाट धेरै धेरै धन्यवाद, शुभ है। हजुरहरूले पनि कमेन्ट पठाउने प्रयास गर्नुहोस् न, कमेन्ट पठाएदेखि अलिक रमाइलो हुन्छ। हामीले पनि तपाईँको कमेन्टद्वारा या भगवान्को प्रार्थना त जे कमेन्ट पठाउनुहोस् न है। तपाईँको गाउँ ठाउँ सहर त्यो पनि पठाए पनि हुन्छ, तपाईँ विदेश जानुभएको छ भने त्यो पनि पठाए पनि हुन्छ होइन। दिदी के छ खाने नै रे दिदी? राम्रो छ बाजे भनेर रत्नप्रसाद छुका सरले भन्नुभएछ, धन्यवाद। अनिस बहुजीले नमस्ते गर्नुभएछ होइन, हजुरहरूले पनि भनिदिनुहोस्। आज हामी दिदीसँग एउटा सानो कुराकानी गरौँ। उहाँ पनि भक्तपुरबाटै आउनुभएको रहेछ होइन। दिदी जोजलपा नमस्ते दिदी, तपाईँले यो ल्याउनु भएको विभूति हो, यो कहाँबाट ल्याउनु भएको?
यो खरानी लायो भने वसुन्धरा नकर्मी
हजुरको शुभ नाम के पर्यो? नकर्मी है। हजुरको घर कहाँ?
यता चाहिँ
इटाची भाइ। हजुर यो तपाईँ पूजा सक्नुभयो अनि पूजा गरेर यो विभूति ल्याउनु भयो।
यो भोटी काम लगाए पनि हुन्छ, अनि भूत प्रेतले छोयो भने यो लगायो भने छुँदैन।
ए हाम्रो जनविश्वास भन्नु, भक्तजनहरूको विश्वास आस्था भयो।
विश्वास
अनि यो कहाँबाट ल्याउनु भयो त?
त्यहाँ अग्नि देव छ, त्यहाँ माथि अग्नि
हजुर अग्निकुण्डमा म दर्शन गरेको थिएँ अघि, त्यहाँ खिच्नै मिल्दैन। ल धन्यवाद। हरेक भक्तजनले यस्तो लानुहुन्छ?
लानुहुन्छ,
ए हस्,
थाहा भन्ने लान्छ, थाहा नहुने।
ए ल अब यसबाट थाहा हुन्छ नि।
अनि भूत प्रेतले छुँदैन, भूत प्रेतहरूले छुँदैन।
हजुर ए यो लगायो भने भूत प्रेतले पनि नसुने, जनविश्वास छ होइन त। ल हस् धन्यवाद।
कमेन्ट पठाउनुहोस् होइन, हामी कमेन्ट पढ्ने प्रयासमा छौँ। अहिले भर्खरै दिदी एकजनाले त्यहाँ विभूति जुन चाहिने त्यहाँ यज्ञ गरेको विभूति लिएर त्यो चाहिँ लगाएपछि भूत प्रेतले चाहिने छुने नसक्ने भन्ने जनधारणा पनि छ भने बत्ती काट्नलाई पनि हुन्छ भन्नुभएको थियो है। गना धायेमाला रहेछ। छिगुलेर लान्छ 1 घन्टा जाल, 1 घन्टा जाल धायेबेको
1 घन्टा
थ्व पुजा खे थ्व छु छ्व छो जुल छो छ्या त्याद्याउ
छ वो करना भगवान
ए छो अले थ्व गोल्पा जुल देवा जुल हजुर का ए नैवेद्य।
नैवेद्य।
नारायण च्याटर्जीले पनि क्लियर आएको छ भन्नुभएछ, धन्यवाद है। तपाईँहरूले पनि आफ्नो गाउँ सहर कहाँ हो हेरिराख्नु भएको भन्नुहोस् होइन, कमेन्ट पनि पठाउनुहोस् होइन। भगवान्लाई प्रार्थना पनि गर्न सक्नुहुनेछ कमेन्टद्वारा। हजुरको प्रार्थना हाम्रो कला संस्कृति मार्फत प्रार्थना पढेर हजुरको नाममा सबैको नाममा हामी प्रार्थना गरी सबैको नाममा प्रार्थना गर्दैछौँ। सबैको सुस्वास्थ्य दीर्घायु मनोकामना पुरा होस् भन्नेले यहाँ भित्र लिने मिल्दैन होइन, माथि जाने मिल्दैन, हामी बाहिरबाटै हजुरहरूलाई दर्शन गराउनेछ। सर ज्वजलपा, यहाँभित्रको भगवान के भगवान थाहा छ तपाईँलाई? अब हामी तल बज ओ ओ ल सिद्धियो। ए जय बज्रयोगी माता की जय भनेर लक्ष्मी हजुरले भन्नुभएछ, धन्यवाद। कमेन्ट पठाउनुहोस् है, हामी कमेन्ट वाचन गर्छु। हजुर हजुर नमस्ते। आरके खड्काजी नमस्ते है, हजुरलाई धेरै माया गर्नुहुन्छ हाम्रो कला संस्था, धेरै धेरै धन्यवाद है। हजुरलाई सधैँ माया गरेर हेर्नुहुन्छ, कमेन्ट पठाउनुहुन्छ, सधैँ हाम्रो यो माया सधैँ रहोस् होइन। हामी अहिले बज्रयोगिनी मन्दिर हजुरलाई दर्शन गराउनेछौँ, हजुरको मनोकामना छिटै पुरा होस् होइन। हजुरले पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् अनि हाम्रो कला संस्कृति मार्फत हजुरहरू सबैले हेरिराख्नु भएको उहाँहरूको पनि मनोकामना सबै पुरा होस्, सबैको जय होस् होइन। बज्रयोगिनी भगवान्ले हामी सबैलाई रक्षा गरौँ होइन। भगवान शरणम हजुर, भगवान शरणम है आरके खड्काजी। रामकृष्ण महर्जनजीले जय बज्रयोगिनी माता की जय भन्नुभएछ, हजुरलाई पनि बज्रयोगिनी माताले रक्षा गरौँ होइन। बाजा जोजलपा भनेर राजन ठकुले लेख्नुहुन्छ, हजुर जोजलपा है राजन सरजी, तपाईँलाई पनि धेरै धेरै जोजलपा है। हामी यहाँ माथिबाटै हजुरहरूलाई भगवानको दर्शन गराउनेछौँ होइन, त्यहाँभित्र लिने दिँदैन।
हजुरहरूले पनि प्लिज कमेन्ट पठाइदिनुहोस् न प्लिज है। हामी धेरै साथीहरू जोइन भइरहेछ होइन, कमेन्ट नयाँ नयाँ आइरहेछ होइन। भक्त सबै भक्तजनहरूलाई कल्याण गरून् भनेर लक्ष्मी हजुरले भन्नुभएछ। ल सबैको कल्याण होस् होइन, शान्ति होस्, विश्व शान्ति होस्। गुड मर्निङ बाजे भनेर सविता तमखुले भन्नुहोस्। हजुर गुड मर्निङ है, भिसुठ शुभ बिहानी, हजुरको दिन शुभ होस् है सरिताजी। अब यहाँ भजन पनि देखाउँ, यहाँ नाचिराख्नु भएको छ। कृष्ण सुवालजीले सबैको कल्याण होस् भन्नुभएको छ है। हजुर सबैको कल्याण होस्, तपाईँ परिवार सपरिवारको पनि होइन, तपाईँको मनोकामना हुन्छ, आफ्नो सपना हुन्छ, सबै हाम्रो बज्रयोगिनी माताले रक्षा गरौँ होइन। यो हामी यो गुला पर्व, गुला धर्म पर्वमा हरेक बुधबार चारजना भगवान जाने हाम्रो प्रचलन छ। सो क्रममा पहिलो बुधबार हामी नमरा हाम्रो यो नवबुद्ध गएको थिए भने अहिले हामी बज्रयोगिनी जानेछौँ। त्यसपछि हामी क्रमशः भगवान हामी स्वयम्भू भगवान बुङ्गदेव होइन त्यहाँ पनि जाँदैछौँ। भगवानले सबैको कल्याण गरून् भनेर किशोर श्रेष्ठजीले भन्नुभएको छ। हजुर सबैको कल्याण गरोस् भगवानले होइन। हामी तल जाउँ न अहिले है, अब तल यसरी जाउँ। हजुरहरू पनि कमेन्ट पठाउनुहोस् है, हामी कमेन्ट पढ्छु, हजुरहरूको कमेन्ट पढ्छु, हजुरहरूले पनि प्रार्थना गर्न सक्नुहुनेछ। हामी अब बज्रयोगिनी मन्दिर परिसरमै छौँ। अब तल ओह्रालोबाट तल जाँदैछौँ होइन। अञ्जनी तल नेट चल्दैन जस्तो छ भन्नुभएछ होइन। हेरौँ है, ट्राई गर्छु अञ्जनीजी, सकाएसम्म कहाँसम्म नेट आएको त्यहीँसम्म देखाउने त हो नि होइन। आउनै नपाए पनि लाइभबाटै दर्शन पाए, हजुरलाई धेरै धेरै धन्यवाद भनेर लक्ष्मीजीले भन्नुभएछ। हजुरलाई पनि धेरै धेरै धन्यवाद है। हाम्रो कला संस्कृतिको जे होस् भन्नुभएको छ होइन। हजुरको पनि जे होस् है, मनोकामना पुरा होस् होइन, सबैलाई कल्याण गर्नुहोस् होइन। हजुरहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ, हाम्रो कला संस्कृति कहाँसम्म पुगेछ त्यो पनि प्लिज भनिदिनु न है। प्लिज कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि उल्लेख गर्नुहोस् होइन। अनि हामी हजुरको यो कमेन्ट वाचन गर्छौँ नि त। हजुरहरूलाई पुनः एकचोटि स्वागत छ हाम्रो कला संस्कृति मार्फत होइन। हामी बज्रजोगीमा छौँ, बज्रजोगिनीको दर्शन गराउने प्रयासमा छौँ होइन। हाम्रो कला संस्कृतिलाई धेरै माया गर्नुहुन्छ, प्लिज यो भिडियोलाई पनि प्लिज सेयर गरिदिनुहोस् है। यहाँ चाहिँ बाक्लो उपस्थित भइरहेछ, हजुरहरूले पनि कमेन्ट पठाउनुहोस् होइन। अलि म जुम गरेर देखाउँछु, अलि लाइट राखौँ न होइन। हजुरहरू कमेन्ट पठाउने म ए चाबिलबाट हेर्नुभएछ ल। हाम्रो कला संस्कृति चाहिँ तपाईँले सधैँ माया गर्नुहुन्छ है।
हजुर राजेश सुमीजी धन्यवाद। म त दत्तात्रेयबाट हो बाजे भन्नुभएछ हो। दत्तात्रेय गुरुदेव की जय होस् है, हाम्रो दत्तात्रेय महाराज गुरुदेव की जय होस्। लक्ष्मीजी धन्यवाद। अनि हजुरहरू अब भक्तपुरबाट पनि हेर्नु भएको थियो भनेदेखि अहिले हामी र यता काठमाडौँबाट पनि हेरिराख्नु भएको छ। अरू कहाँबाट हेरिराख्नु भएको छ ठाउँ भन्नु न है। हाम्रो कला संस्कृति कहाँसम्म गइरहेछ त्यो अलिकति इन्ट्रेस्ट भयो कि आज हामीलाई कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो थाहा पाएदेखि हामीलाई पनि अलिक सहिलो हुन्छ। अनि हजुरहरू नमस्ते भन्नुभएछ होइन, भगवान्लाई नमस्ते गर्नुभएछ। राम कुमार पौडेलजीले, पौडेलजी तपाईँ कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि उल्लेख गर्नुहोस् न है। जय श्री बज्रयोगिनी माता की जय, श्री श्री बज्रयोगिनी माता की जय, श्री श्री बज्रयोगिनी माता की। हाम्रो कला संस्कृति कोटेश्वरबाट पनि मिरा सेन्जोले हेरिराख्नु भएको छ होइन, धन्यवाद तपाईँलाई। तपाईँले उल्लेख गर्नुभयो, तपाईँको जे होस्, हामी सबैको जे होस्, भगवान शरणम है। हजुरहरू सबै धेरै जोडिराख्नु भएको छ। भगवान शरणम। आज 2081 साल श्रावण 30 गते बुधबार गुँला पर्वको दशौं दिन। सो पर्व साउन शुक्ल पक्ष प्रतिपदादेखि भदौ शुक्ल प्रतिपदासम्म एक महिनासम्म मनाइन्छ। सोही क्रममा हरेक बुधबार हाम्रो गुँला पर्वको दिनमा हरेक बुधबार भगवानको दर्शन गर्ने, चार भगवानको दर्शन गर्ने चलन छ। तदनुसार हामीले भगवान नव बुद्धको हामी दर्शन गरिसके गएको हप्तामा, गएको बुधबारमा भने आज बज्रयोगिनी भगवानको दर्शन गराउने प्रयास गर्दैछौँ होइन। भित्र त लिने मिल्दैन, तैपनि बाहिरबाट दर्शन हुनु। जुन बज्रयोगिनी भगवान साँखु शंखरापुर काठमाडौँ अवस्थित। यहाँ हाम्रो दयाराम दाईको पनि जय। दयाराम दाई ल्याहाँ नै मुखला, ल्याहाँ ज्या मुखला गुब्ले
म त
मलाई चिया गना छिगो। ल यहाँ भक्तजनहरूको अलि एकछिन हामी पनि एक राउन्ड होइन, अलिकति यता हाम्रो अञ्जनी शर्माजीले नमस्ते ज्वजलपा दाई। अञ्जनी शर्माजीले तल नेट आउँदैन है भन्नुभएको थियो होइन, तैपनि हामी देखाउने प्रयास गर्दैछौँ। नमस्ते गर्नुभएछ है मैयाजीले, मैया महर्जनजीले। मैया महर्जनजी हजुरले कहाँबाट हेरिराख्नु भएको छ त्यो पनि भन्नु। अहिले हामी यहाँ अलिकति यसो हामी दाईहरू छ यहाँ। दाई ज्वजलपा दाई नमस्ते दाई। दाई हाम्रो यो हामी हाम्रो कला संस्कृति मार्फत यो गुँला पर्वको एक महिना हुने गुँला पर्वको चारवटा बुद्धमा हामी दर्शन गर्ने चलनको क्रममा आज दोस्रो बुधबारमा हामी बज्रयोगिनी आइराखेको छु। अनि हजुरहरू पनि आउनुभयो, धेरै खुसी लाग्यो। हामी नवबुद्धमा पनि भेटेको थिएँ। आजको विशेष हाम्रो बुधबारको दिन विशेष बज्रयोगिनीको दर्शन गर्नेको कारण पनि यसरी तपाईँले थाहा भए अनुसार भनिदिनु न।
अब यो ऐतिहासिक परम्परा अनुसार जुन चाहिँ हाम्रो नेवारी भाषाबाट भगवान सिक्यो भन्छ, जुन वर्षभरिमा हरेक चाहिँ यो निरन्तर रूपमा चाहिँ यो श्रावणी हिसाबको गुँला पर्वबाट चाहिँ यो सुरु हुन्छ। अस्ति गएको हाम्रो चाहिँ बुधबारबाट नम्रा अब नवबुद्धमा सम्पन्न भयो। यसै अब दोस्रो आजको बुधबारमा पनि सम्पूर्ण भक्तजनहरूबाट जुन आज मेरो आमाको जुन आमा स्वर्गवास हुनुभयो, स्वर्गवास हुनुको जुन आत्मा चिर शान्तिको कामना गर्दै आज हाम्रो चाहिँ यो देवा चाहिँ बत्ती बालेर हामीले चाहिँ चिर शान्तिको कामना पनि गरिरहेका छौँ। सोही अनुसार आज सम्पूर्ण भक्तजनहरूले पनि आफ्नो जुन वर्षभरिको जुन अब सुस्वास्थ्य होस्, अब हाम्रो चाहिँ सम्पूर्ण परिवार चाहिँ कल्याण होस्, कहिले दुःख नआओस् भन्ने चाहिँ कामनाका साथ आज बज्रयोगिनी अब देउता चाहिँ दर्शन गरेर वृत्तालु उसमा भक्तजनहरू लाइनबद्ध रूपमा चाहिँ दर्शन गरिरहेको छ। यही कामनाबाट पनि हाम्रो संस्कृतिले के देखाउँछ भने हाम्रो मानव समाजमा हामी चाहिँ अब सुस्वास्थ्यको लागि प्रकृतिसँग पनि हामी चाहिँ मेल खाने यो संस्कृति, यो चाहिँ देउता दर्शन गर्ने परम्परा संस्कृतिलाई पनि निरन्तर रूपमा चाहिँ यो संस्कृतिले देखाइरहेको अवस्था छ। अब यो वर्षमा 4 ठाउँमा छ, आज दोस्रो दिन भयो, अझ पनि अर्को बुधबार गर्दै 4 ठाउँमा चाहिँ सम्पन्न हुने संस्कृति रहेको छ।
हस् त धन्यवाद। तपाईँ उहाँ हुनुहुन्छ नारायणमान वनमालाजी, उहाँको पनि आमा बित्नुभएछ। हाम्रो कला संस्कृति मार्फत उहाँको आमा बित्नुभएकोमा हार्दिक भावपूर्ण श्रद्धाञ्जली। उहाँले अहिले बत्ती बाल्दै हुनुहुन्छ। अहिले अर्को पालि कहाँ जानुहुन्छ हजुर?
अर्को पालि चाहिँ हाम्रो चाहिँ स्वयम्भूमा चाहिँ हुन्छ, अनि अन्तमा चाहिँ हाम्रो बोङ्गा।
स्वयम्भू हजुर, हजुर। अहिले हाम्रो बज्रयोगिनी माताले हामी सबैलाई रक्षा गरौँ होइन, विश्वलाई नै कल्याण गरौँ। हस् त छुटौँ हजुर।
हस्, धन्यवाद।
हस् धन्यवाद।
हाम्रो कला संस्कृतिलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्
यो संस्कृतिबारे पनि जुन प्रचार प्रसार गर्दै तपाईँले चाहिँ जुन यो कष्ट गरेर चाहिँ हाम्रो विशेष चाहिँ सत्य भाग्यलाई धन्यवाद।
हजुर, हाम्रो सौभाग्य हजुर। ल धन्यवाद है हजुर। दयाराम दाइ, बज्रयोगिनी भगवान की जय होस्। अब हामी एकचोटि कमेन्ट एकचोटि पढौँ होइन। भुलु बस राजीव घर जानु भएको होला दाई भन्नुभएको छ, खै बुझेन। किशोर प्रसाद प्रजापतिजीले नमस्ते गरेर भगवानलाई प्रार्थना गर्नुभएछ होइन। नमस्ते हजुर। जय बज्रयोगिनी भनेर धर्माजीले भन्नुभएछ, धन्यवाद होइन। नमस्ते बाजे भनेर रसिलाजीले भन्नुभएछ हजुर, धन्यवाद। हजुरहरू कहाँ कहाँबाट हेर्ने भयो त्यो पनि उल्लेख गर्नुहोस् न हजुर। अनि हजुरहरूलाई यो भिडियो होइन, एउटा विनम्र अनुरोध, यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस् होइन। अघिल्लो भिडियो हामीले देखाएको बिचैमा गायब भयो कि, अनि फेरि एचडीबाट देखाएको थिएँ हामीले, अघि एचडीबाट देखाएको है, अब तेस्रोबाट देखाएँ हामीले होइन। अनि त्यो भएर अनि फेरि हामीले दोहोऱ्याइ देखाएको हो यो तपाईँहरूलाई। अघिल्लो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। अघिल्लो भिडियो पनि पुरै हजुरको यहाँ फ्यामिली होला यो बानरहरूको। अनि हजुरहरू प्लिज है, कस्तो छ यो भिडियो अहिले कस्तो आइरहेको छ? हामी त तल खाल्टोमै छौँ है, यो मन्दिर परिसरभित्रमै छौँ होइन। कस्तो आएको छ त्यो पनि भन्नुहोस् त ल। साथीहरूले भन्नु पर्यो पासा कस्तो आएको छ भनेर, यो क्वालिटी कस्तो भन्ने खोजेको के पिक्चर, मतलब यो भिडियो कस्तो आएको छ भनेर। राजेन्द्रजीले पनि नमस्ते गरेर भगवानलाई प्रार्थना गरिराख्नु भएको छ है। ल हजुरले भगवान बुद्धको भित्र दर्शन गर्ने नभए पनि बाहिरबाट पनि दर्शन गर्न सकिन्छ होइन। हजुर पूजा तयारी होला। ए किस्ली जुल से किस्ली छ जिना आन्या किस्ली छ आन्या जिना इ वो
아니야.
क प्रार्थना या दिसा जी दुने किने मजी थापिने से के सँगछ ल झिउ भगवान न।
हजुरहरूले कमेन्ट पठाउनुहोस् न है। अहिले हाम्रो हेर्नु भजन गाउनेमा दिदीहरूलाई नमस्ते भनिदिनुहोस्। हस् हजुर, म नमस्ते भनिदिन्छु है। त्यहाँभित्र के, यहाँभित्र के भगवान? के भन्नुभयो? यो मजा बिस्तारै झाँस, मजा बिस्तारै झाँस। ल हजुरहरूको अब कमेन्ट एकचोटि वाचन गरौँ होइन। अरुणा शेर्पाजीले नमस्ते गर्नुभएछ, भगवान्लाई प्रार्थना गर्नुभएछ। दिलबहादुर गोसाइजीले पनि प्रार्थना गर्नुभएछ है। जाछ नि। कुमार दाई जजलापा न्हाप्ला र न्हापाला त यहाँ छिर्पन छ। ल हाम्रो कुमार दाई पनि बज्रयोगिनी दर्शन गर्न आउनुभएको छ है। बिस्तारै जानु। हजुर, जय भगवान शरणम। ओहो, झन्झन भरे जस्तो खायो।
हजुर दाइ, स्याहार त भिडियो। हस्, नमस्ते, जोजोलापा।
नमस्ते।
सिरल लानु कि होला त।
गडा।
यहाँ म हो का आफ्नो बुधबार खनु का। जय बजरङ्गी माता कि।
हजुर कता?
मलाई खाँचो रहेछ। जय श्री श्री बज्रयोगिनी माता कि, जय श्री श्री बज्रयोगिनी माता कि, जय श्री श्री बज्रयोगिनी माता कि। त खाँचो रहेछ भवानी नकार्छ भचा बिस्तार जिक लाने छु ल।
बाजा हुँकारिसी वेना जे।
बिचे बिचे लाताको ह जिन ढाबे नि ल जिन ढाबे। हजुर, भाग्यमान भएको लाइन लाइन लाइन। हजुर, ओके भाइ। हस् हजुर, झर्कनु मानि भनिदिएको छु हजुर। हजुर, त्यसैले आएको नि। भजन टोलीले।
ल हस् त, हजुरहरू सबैको जे होस् है, मनोकामना पुरा होस् सबैको बज्रयोगिनी माताले कल्याण गरौँ। अब हामी पनि बिदा माग्छौँ। तपाईँहरूलाई भिडियो मार्फत बज्रयोगिनीको सकेसम्म हाम्रो कला संस्कृति राम्रो देखाउने प्रयास गरेको।